स्वागत गर्दछ। आजको यो प्राविधिक सहायक प्रा.स. कोशी प्रदेश विशेषको एक दिने बृहत अन्तर्क्रिया कक्षा तथा डेमो सेसनमा जोडिनुभएका यहाँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी आजको यो अन्तर्क्रिया सेसन तथा डेमो क्लासलाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर सर नमस्कार। सर।
नमस्ते सर, नमस्ते।
ए नमस्कार सर, नमस्कार। हुन्छ, सुरु गरिदिनु होला।
ल, मलाई अर्कोबाट होस् दिनु ल, कम।
ए भइसक्यो भइसक्यो।
ल, सम्पूर्ण साथीहरूमा नमस्ते। हाम्रो लाइभमा रहनुभएका साथीहरू, त्यसै गरी जुममा रहनुभएका साथीहरू, सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा नमस्ते गरेँ। साथीहरू, आज हामी कोशी प्रदेशले खुलाएको जुन प्रा.स.मा हैन विज्ञापन गरेको थियो र त्यसैमा आधारित रहेर त्यसको करिकुलममा आधारित रहेर केही समय हामी करिकुलमको बारेमा पनि कुराकानी गर्नेछौँ र त्यसैमा आधारित रहेर हामी आजको सेसनलाई अगाडि बढाउनेछौँ साथीहरू। अब थुप्रै साथीहरूले हाम्रो गुरुमन्त्रमा जोडिएर कक्षा लिइरहनु भएको छ हैन, थुप्रै साथीहरूले कक्षा लिइरहनु भएको छ र कक्षा लिँदै गर्दा साथीहरूले जुन एउटा चाहिँ अहिले पछिल्लो आवरमा जति चाहिँ इन्ट्रेस्ट देखाउनु भएको छ हैन, त्यो इन्ट्रेस्ट चाहिँ अरू साथीहरूलाई पनि त्यो अवसर चाहिँ अरू साथीहरूलाई पनि एकचोटि सेयर गरौँ हैन, के छ अरू साथीहरूको पनि कतिको चाहिँ इन्ट्रेस्ट छ, कोही साथीहरूले चाहिँ थाहा नपाएर यसबाट छुट्नु भएको छ कि भनेर आज हामी यसको चाहिँ डेमो क्लास भनेर चाहिँ राखेका छौँ साथीहरू। र तपाईँहरू पनि यदि शिक्षा शास्त्र संकायबाट कम्तीमा +2 गर्नुभएको छ एजुकेसनबाट है, एजुकेसनबाट जुनसुकै मेजर सब्जेक्ट भए पनि कम्तीमा +2 गर्नुभएको छ भने हजुरले यसमा उम्मेदवारी दिन पाउनुहुनेछ, हजुर यसमा सहभागी भएर परीक्षा दिन पाउनुहुनेछ साथीहरू। र यसैको बारेमा आज हामी थप छलफल गर्नेछौँ, थप कुराकानी गर्नेछौँ साथीहरू। अब विज्ञापन आएको पनि लगभग केही समय भइसक्यो हैन, परीक्षा मिति पनि तोकिसकेको छ। साउन्ड आएको छैन भन्नुभएको छ, साउन्ड आएको छैन र साथीहरू? आएको छ है, साउन्ड आएको छ, हेर्नु होला। त्यो कारणले गर्दा साथीहरूले अब प्रा.स.को तयारी गर्ने साथीहरूले यदि तपाईँ पनि तयारी गरेर कोशी प्रदेशको जुन प्राविधिक सहायक पदमा खुलाएको भ्याकेन्सी छ त्यसमा पनि तपाईँहरूले आफूले नाम निकालेर अथवा त्यहाँ सेवा गर्न चाहनुहुन्छ भने साथीहरूलाई यो एउटा अवसर पनि हुनसक्छ। त्यो भएर साथीहरूले अब तयारीलाई मजबुत गराउने बेला भएको छ साथीहरू हैन। तपाईँहरू अब रुटिन आएर विज्ञापन भएर रुटिन आइसकेको छ हैन। अब यसमा जम्मा खुल्ला 5वटा छ साथीहरू हैन, खुल्ला 5वटा छ, महिला एकजना, आज एकजना गरी जम्मा 7वटा कोटामा खुलाएको छ है। 7वटा कोटा छ साथीहरू है त, 7वटा कोटा छ। अनि 7वटा कोटाहरूमध्ये तपाईँहरूले फेरि यसको परीक्षा भनेको प्रथम पत्रको हैन 82 साल फागुनको 7 गते छ भने द्वितीय पत्रको 82 साल चैतको 21 गते छ है, बिहान 7:30 बजे छ। त्यो कारणले गर्दा तपाईँहरूले अब यसलाई एउटा राम्रो अवसरको रूपमा लिएर हैन तपाईँ पाँचौँ तहको जुन निजामती सेवातिरको हैन, प्रदेश निजामतीतिरको हैन, अनि अथवा स्थानीय सेवातिरको पाँचौँ तहमा प्राविधिक सहायक पदमा कार्यरत रहन चाहनुभएको छ भने साथीहरूले हाम्रो क्लासमा जोडिनु होला। र थुप्रै साथीहरू लाइभ हेर्दै हुनुहुन्छ हैन, केही साथीहरूले जुममा पनि हेर्दै हुनुहुन्छ र लाइभमा आएका साथीहरू, जुममा आएका साथीहरू हैन, अब तपाईँहरूले क्लास लिनका लागि गुरुमन्त्र एकाडेमीबाट क्लासहरू धमाधम भएको कुरा मैले जानकारी गराएँ हैन। र साथीहरू अब यसलाई ढिला नगरिकन साथीहरूलाई यसको बारेमा त लगभग लगभग धेरै कुराहरू थाहा छ, धेरै कुराहरू थाहा भइसकेको छ, साथीहरूले बुझेर बस्नु भएको छ। र पनि अब केही कुराहरू साथीहरूलाई चाहिँ अब जस्तो पढाइको बारेमा, पढाइ कसरी हुन्छ सर, के के आउँछ हैन, कस्तो छ करिकुलम, कोही नयाँ साथीहरूले करिकुलम नदेखेको पनि हुन सक्नुहुन्छ हैन। उहाँ साथीहरूका लागि पनि हामीले अब यो करिकुलम कस्तो हुन्छ भन्ने विषयमा मैले केही तपाईहरुलाई जानकारी गराउने छु साथीहरू हैन। टिएससीको क्लास पनि हुन्छ र साथीहरूले यसमा प्रथम पत्र र द्वितीय पत्र गरेर दुईटा पेपरहरू हुन्छ साथीहरू हैन, दुईटा पेपरहरू हुन्छ, तपाईले दुईटा पेपर दिनुपर्ने हुन्छ र यसमा पहिलो पत्र र दोस्रो पत्र फरक फरक समयमा हुन्छ है। पहिलो पत्र र दोस्रो पत्रमा फरक फरक समयमा हुन्छ। पहिलो पत्रमा पास भइसकेपछि मात्रै बल्ल तपाईहरुले दोस्रो पत्रको रिटर्न दिने हो है। अनि अब पहिलो र दोस्रोको मार्क्स जोडिन्छ कि जोडिन्न सर हैन, पहिलोमा पास भएपछि त पहिलोको मार्क्स चाहिँ दोस्रोमा जोडिन्छ कि जोडिन्न भन्ने पनि साथीहरूको धेरै क्वेरिजहरू आएको हुन्छ। यसमा चाहिँ जोडिन्छ साथीहरू। तपाईले प्राप्त गरेको पहिलो हैन, जुन पहिलो पेपरमा प्राप्त गरेको नम्बर दोस्रो पेपरमा पनि जोडिन्छ साथीहरू है, जोडिएर हो आउने हैन, त्यसपछि तपाईको नतिजा निक्लिने हो। त्यो कारणले गर्दा अब तपाईले ढिला नगर्नुहोस्। धेरै जसो करिकुलम सङ्घको करिकुलमसित पनि मिल्छ, अन्य प्रदेशसँग पनि मिल्छ साथीहरू। र केही टपिकहरू जुन बिल्कुल कोशी प्रदेशसँग रिलेटेड गरेर राखेका टपिकहरू पनि छन्, त्यसलाई पनि हामी चिरफार गर्छौँ। र मेन भनेको तपाईँले यसलाई प्रा.स.को चाहिँ प्रा.स.मा उत्तीर्ण हुनको लागि साथीहरूले रिटर्न स्किल चाहिँ तपाईँले एकदम डेभलप गर्नुपर्ने हुन्छ। र त्यो रिटर्न स्किलको लागि हामी दैनिक रूपमा तपाईँहरूलाई चाहिँ प्र्याक्टिस पनि गराउँछौँ हैन। यहाँ थुप्रै साथीहरूले साँझमा बिनी क्लास लिएका साथीहरू पनि हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ हैन। अब तपाईँहरूलाई थाहा छँदैछ हामीले बिनीमा पनि रिटर्न प्र्याक्टिस कसरी गरिरहेछौँ। अनि अहिले चलिरहेको जुन प्रा.स.को हाम्रो पुरानो ग्रुपमा पनि हैन अब कसरी प्र्याक्टिस गरिरहेछौँ भन्ने कुरा साथीहरूलाई थाहा छँदैछ। यति भन्दै मैले छोटो रूपमा नयाँ साथीहरूको लागि जो साथीहरूले अहिलेसम्म करिकुलम हेर्नुभएको छैन हैन, उहाँ साथीहरूका लागि अथवा सम्पूर्णका लागि चाहिँ मैले पहिला करिकुलम चाहिँ यहाँबाट मैले तपाईहरुलाई चाहिँ करिकुलमको बारेमा चाहिँ केही भन्न खोजेँ साथीहरू हैन। त्यसपछि हामी फेरि पुनः चाहिँ हाम्रो कोर्सलाई अगाडि बढाउनेछौँ है त। अब केही समय हामी करिकुलमको बारेमा हेरौँ। सम्पूर्ण साथीहरूले ध्यान चाहिँ यता केन्द्रित गर्नुहोला। केही समय हामी करिकुलमतिर जान्छौँ हैन, त्यसपछि चाहिँ अरू कुराहरू फेरि गरौँला है त। ल साथीहरूकोमा सेयर भएको छ होला पक्कै पनि, साथीहरूले यहाँबाट हेर्नु होला साथीहरू। यो हो कोशी प्रदेशको प्राविधिक सहायक हैन, यो चाहिँ कोशी प्रदेशको प्राविधिक सहायक। तपाईले अब फर्म भर्न लाग्नु भएको हैन, तपाईले चाहिँ यसमा चाहिँ आवेदन दिन लाग्नु भएको पदको करिकुलम हो साथीहरू हैन। अब यो करिकुलमको बारेमा मैले केही कुराहरू भन्छु, सबैले सरसर्ती हेर्दै जानुहोस् हैन। केही नबुझेका कुराहरू क्वेरिजहरू भयो भने हामी त्यसलाई छलफल गर्ने नै छौँ। ल सबै साथीहरूले हेर्नु होला है त स्क्रिनमा। अब यसमा साथीहरूले बुझ्न पर्ने कुरा भनेको यसमा जम्मा जम्मी हैन 200 पूर्णाङ्क हैन, यो जुन प्रथम चरण र द्वितीय चरण भन्ने छ है, प्रथम चरण र द्वितीय चरण भन्ने छ साथीहरू। प्रथम चरणमा साथीहरू लिखित परीक्षा छ है। प्रथम चरणमा के छ त भन्दा लिखित परीक्षा छ। लिखित परीक्षा पनि प्रथम पत्र र द्वितीय पत्र भन्ने हुन्छ है। तपाईहरुको यो जुन लिखित परीक्षा भनेको छ साथीहरू यहाँबाट हैन, लिखित परीक्षा, यो लिखित परीक्षा तपाईहरुको 200 नम्बरको हुन्छ हो। यो लिखित परीक्षा तपाईहरुको 200 नम्बरको हुन्छ साथीहरू है। यो लिखित परीक्षा तपाईहरुको 200 नम्बरको हुन्छ है। पहिलो पेपरको 100 नम्बर, दोस्रो पेपरको 100 नम्बर गरेर 200 नम्बरको लिखित परीक्षा हुन्छ है। अनि दोस्रो चरणमा फेरि दुईटा हुन्छ साथीहरू। एउटा कम्प्युटर सिप परीक्षण भन्ने छ, यसले राखेको छ कोशी प्रदेशले हैन।
त्यो तपाईहरुको 10 नम्बरको हुन्छ कम्प्युटर सिप परीक्षण भन्ने, त्यसको पूर्णाङ्क 10 हुन्छ भने अन्तर्वार्ता अर्को चाहिँ के हुन्छ, अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता जम्मा कति हुन्छ त? पूर्णाङ्क 30 पूर्णाङ्कको हुन्छ। यसरी तपाईको कोशी प्रदेशको प्रा.स.को हैन, प्राविधिक सहायक प्रा.स.को जम्मा फुल मार्क्स भनेको 240 नम्बर हुन्छ साथीहरु है, 240 नम्बर हुन्छ, 240 नम्बर हैन। पहिलो पेपर 100, दोस्रो रिटन पेपर 100, त्यसपछि कम्प्युटर 10 र अन्तर्वार्ता 30 गरेर फुल मार्क्स चाहिँ कति हुन्छ? 240 हुन्छ है त। अब यसको चाहिँ कस्तो हुन्छ त, जुन लिखित परीक्षा हामीले प्रथम पत्र र द्वितीय पत्र भन्यौँ हैन, यो चाहिँ कस्तो हुन्छ त भन्ने विषयमा अस्ति भर्खर मात्रै करिकुलम चेन्ज भएको 8 महिना 28 गते साथीहरू, यही मङ्सिरको 28 गते यसको करिकुलम चेन्ज भएको छ है। अब यसको प्रथम पत्र यहाँ तपाईँले देख्नुभयो, मैले त्यहाँ ब्लू मार्क गरेको छु हैन। यसमा प्रथम पत्र भनेको छ र द्वितीय पत्र भनेर दुईटा दिएको छ हैन। अब प्रथम पत्र र द्वितीय पत्र भनेको सेवासँग सम्बन्धित कार्य ज्ञान हैन, जब बेस नलेज भनेको छ दुवैलाई। र यसको पूर्णाङ्क 100 छ साथीहरू। प्रथम पत्रको पूर्णाङ्क 100 छ भने उत्तीर्णाङ्क कति छ त? 40 छ। 40 ल्याउनु पर्यो पास हुनको लागि। प्रथम पत्रमा 40 ल्याउनु भएन भने द्वितीय पत्रमा तपाईको हाइजेस्ट नम्बर आए पनि त्यो तपाईको जोडिँदैन, तपाई त्यसको चाहिँ अन्तर्वार्ता चरणमा जान पाउनुहुन्न अथवा द्वितीय चरणमा तपाई जान पाउनुहुन्न साथीहरू है। प्रथम चरणमा लिखित परीक्षामा दुईटा इक्जाम पास गरेपछि बल्ल तपाई द्वितीय चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा जाने हो। त्यसको लागि पनि साथीहरू प्रथम चरणको परीक्षा जुन 100 नम्बरको प्रथम पत्र हुन्छ, तपाईले त्यो पास नगरेसम्म फेरि त्यसको पनि दोस्रोमा जान पाउनुहुन्न है, दोस्रोमा जान पाउनुहुन्न। त्यो भएर तपाईले यो 100 नम्बरको अब्जेक्टिभ हुन्छ साथीहरू, 50वटा प्रश्न आउँछ, प्रति प्रश्न 2 गरेर 100 नम्बर हुन्छ 50वटा प्रश्नको हैन। त्यसमा तपाईले कम्तीमा पनि 40 त ल्याउनै पर्यो। कम्तीमा पनि 50वटा प्रश्नमध्ये कम्तीमा पनि तपाईले त 40 त पास हुनका लागि त 40 त ल्याउनै पर्छ साथीहरू है। त्यो भनेको वस्तुगत बहुवैकल्पिक एमसिक्युज क्वेसन्सहरू हो है। कसरी क्वेसन आउँछ 100 नम्बर भनेको यहाँ तिनटा सेक्सन बाँडेको छ। सेक्सन एबाट हैन 20वटा प्रश्न आउँछन् हैन, सेक्सन बीबाट 20वटा प्रश्न आउँछन् र सेक्सन सीबाट 10वटा प्रश्न आउँछन्। यसरी कति हुन्छ त जम्मा जम्मी गर्दा 50 हैन, 50 नम्बर हुने भयो। यसरी 50वटा प्रश्न हुने भए 50 इन्टु 2 गरेर 100 नम्बर र यसको समय अवधि भनेको 45 मिनट हुन्छ साथीहरू है। यसको समय अवधि भनेको कति हुन्छ? 45 मिनट हुन्छ। एकछिन साथीहरूले धैर्य गरेर सुन्नु होला, त्यसपछि मैले तपाईहरुका क्वेरिजहरू पनि सम्बोधन गर्नेछु है। केही समय साथीहरूले धैर्य धारण गरेर सुनिदिनु होला, ठिक छ? सबै साथीहरूले है, केही समय चाहिँ साथीहरूले धैर्य धारण गरेर सुनिदिनुहोस्, त्यसपछि तपाईहरुका क्वेरिजमाथि मैले छलफल गर्ने नै छु, ठिक छ? अब यसमा द्वितीय पत्र छ, जुन द्वितीय चरण होइन कि द्वितीय पत्र, प्रथम चरणमा पनि द्वितीय पत्र छ। त्यो भनेको तपाईले 100 नम्बरको रिटर्न पेपर हो साथीहरू है। त्यो 100 नम्बरको रिटर्न मध्ये तपाईले 40 अङ्क त उत्तीर्ण हुनका लागि मिनिमम तपाईको 40 अङ्क ल्याउनै पर्ने भयो हैन। 40 नल्याएसम्म, पास नभएसम्म यसमा जान पाउने भएन। अब यहाँको पहिलो पेपरमा पास नभएसम्म फेरि दोस्रो पेपर दिन पनि पाइएन। यस्तो छ साथीहरू। यसको डेट पनि फरक फरक छ हैन, परीक्षाको मिति पनि फरक फरक छ, मैले तपाईलाई भनिसकेँ। र यहाँ पनि हैन, यहाँ पनि तपाईले हैन पहिलो पेपर पास नभएसम्म दोस्रो पेपर दिन पाउनु भएन। त्यो भएर पहिलो पेपर पास हुनै पर्ने छ, त्यसपछि बल्ल दोस्रो पेपर दिन पाउनुहुन्छ, त्यसपछि बल्ल तपाई द्वितीय दोस्रो पेपर पनि पास हुनुभयो, पहिलो पेपर पनि पास हुनुभयो भने अब त्यहाँबाट हाइजेस्ट ल्याएका मध्येबाट हैन अब त्यसको क्राइटेरियामा राखेर त्यहाँबाट हाइजेस्ट ऱ्याङ्किङमा ल्याउने साथीहरू केमा जानुहुन्छ त भन्दा द्वितीय चरणको कम्प्युटर हैन, कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तातिर जानुहुन्छ बल्ल। र अब रिटर्नमा कस्तो आउँछ भन्दा रिटर्नमा यहाँ हेर्नु साथीहरू, दुईटा प्रश्न 10 अङ्कका आउँछन्।
हैन, सेक्सन एबाट। त्यस्तै गरी 4वटा प्रश्न 5 अङ्कका आउँछन्, 20 नम्बर भइहाल्यो है। सेक्सन बीबाट फेरि दुईटा प्रश्न 10 नम्बरका आउँछन् हैन, फेरि 4वटा प्रश्न के आउँछन् त भन्दा 5 नम्बरका आउँछन्। र सेक्सन सीबाट 4वटा प्रश्न 5 अङ्कका आउँछन्, यो गरेर 20 हुन्छ। जम्मा जम्मी साथीहरू 4वटा प्रश्न 10 नम्बरको आउँछ है। 4वटा प्रश्न कति आउँछ? 10 नम्बरको आउँछ भने 12वटा प्रश्न के को आउँछ? फेरि 12वटा प्रश्न कतिको आउँछ? 5 नम्बरको आउँछ साथीहरू है। 12वटा प्रश्न कति नम्बरको आउँछ? 5 नम्बरको आउँछ। तपाईँले यसलाई ध्यान दिनु पर्यो है। अब जम्मा समय कति हुन्छ सर भन्नुभयो भने यो रिटर्नको पेपरका लागि 2 घन्टा 30 मिनट तपाईँको समय छुट्याइएको हुन्छ। 2 घन्टा 30 मिनट छुट्याइएको हुन्छ। यो समयमा तपाईँले 16वटा प्रश्नहरू हल गर्नुपर्ने हुन्छ साथीहरू। अलिकति तपाईँले समय म्यानेज गर्न सक्नुभयो भने राम्रै हुन्छ हैन, त्यति गाह्रो छैन। धेरै साथीहरूले चाहिँ गाह्रो मान्नुहुन्छ, त्यस्तो चाहिँ त्यो एउटा प्याटर्न हुन्छ, लोकसेवाले माग्ने एउटा प्याटर्न हुन्छ क्या लोकसेवाको, त्यो रिटर्नको प्याटर्न हुन्छ साथीहरू। तपाईँले त्यो फलो गर्नुभयो हैन, कस्तो आन्सर लेख्दाखेरि चाहिँ कस्तो फर्मेटमा आन्सर लेख्नुपर्छ भन्ने तपाईँलाई चाहिँ ज्ञान भयो र मैले क्लासमा गराएका दैनिक रूपमा गराएका क्वेसनलाई दैनिक रूपमा प्र्याक्टिस गर्नुभयो र दैनिक रूपमा चाहिँ गिरेका चाहिँ चेक गराउनु भयो भने, दैनिक रूपमा तपाईँले चाहिँ आफ्नो चाहिँ चेक गराएर फिडब्याक लिनुभयो भने पक्कै पनि तपाईँहरूलाई गाह्रो हुने छैन है। यति भने मैले। त्यसपछि अब यिनी कुराहरू सिद्धाइसकेपछि हजुरहरू केमा जानुहुन्छ त भन्दा कम्प्युटर सिप परीक्षणमा जानुहुन्छ है। त्यसपछि त्यो 10 नम्बर हुन्छ फुल मार्क्स भने त्यसपछि अन्तर्वार्ता, यो कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता सँगसँगै सँगसँगै हुन्छ साथीहरू है त। यो भनेको प्रयोगात्मक हो, यो कम्प्युटर सिप परीक्षण भनेको प्रयोगात्मक हो। 15 मिनट टाइम छुट्याइएको हुन्छ हैन, निश्चित टपिकहरू दिएको हुन्छ हैन, त्यसमा आधारित भएर हामीले काम गर्नुपर्ने हुन्छ कम्प्युटरमा है। त्यसपछि साथीहरूले नकेर्नु होला है, त्यहाँ तपाईँहरूको नाम पनि आउँछ, फेरि यस्तो चाहिँ केर्दाखेरि त बर्बाद हुन्छ नि है, तपाईँको नाम पनि आउँछ कसले केर्नु भएको छ भन्ने, त्यो कारणले गर्दा यस्तो गलत काम नगर्नु होला, झुकिएर होला होइन साथीहरू। ल ठिक छ। अनि अब त्यसपछि साथीहरू यो मौखिक कति समयको हुन्छ सर भन्ने यसको चाहिँ कुनै डिटर्मिनेसन छैन हैन। अब यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरणमा बाँडेको छ, साथीहरूलाई थाहा छ। यो प्रथम चरण र द्वितीय चरणको बारेमा हामीले भनिहाल्यौँ हैन। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनेको छ, ल हेर्नुहोस् है हैन, के छ त? लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ। यसको प्रथम र द्वितीयको लिखित परीक्षा के हुन्छ? छुट्टा छुट्टै हुन्छ साथीहरू हैन, एकै दिन हुँदैन, किन भन्दा प्रथम पास भइसकेपछि बल्ल द्वितीय हो हैन। परीक्षाको माध्यम भाषा भनेको नेपाली, अङ्ग्रेजी वा दुवै हुन सक्छ। नेपाली पनि हुन सक्छ हैन लिखित परीक्षाको माध्यम, अङ्ग्रेजी पनि हुन सक्छ, दुवै पनि हुन सक्छ। र बहुवैकल्पिक प्रश्नमा तपाईले गलत उत्तर दिनुभयो भने 20% अङ्क चाहिँ के हुन्छ? कट्टा गरिन्छ है। त्यो गलत अङ्क दियो भने मात्रै 20% अङ्क के गर्ने हो? कट्टा गर्ने हो। तर सही उत्तर दिनुभयो काटिने भएन, र उत्तर दिँदै दिनु भएन भने पनि त्यो जुन 20% अङ्क चाहिँ काटिँदैन, माइनस चाहिँ हुँदैन त्यसको है। यो कुरा तपाईले बुझ्नुहोला साथीहरू। अब हामी सरसर्ती हल्का यसको चाहिँ यो पाठ्यक्रम अस्ति भर्खरै हो साथीहरू, यो परिमार्जित गरेको 2082 साल 8 को महिना 28 गते हो साथी हो। र यसले के भनेको छ हेर्नुहोस् त, 12 नम्बरमा प्रथम चरण अन्तर्गतको प्रथम पत्रको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय पत्रको लिखित परीक्षामा सम्मिलित गराउन सकिनेछ भनेको छ हैन। त्यो कारणले गर्दा प्रथम चरणबाट जो चाहिँ प्रथम पत्रबाट चाहिँ पास भएका छन् उहाँ साथीहरूलाई मात्रै त्यसको चाहिँ लिखित परीक्षामा सामेल गराउन सकिन्छ, यद्यपि सकिँदैन। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। भनेको फर्स्ट पेपर त एनी how pass गर्न पर्यो, फर्स्ट पेपर पास गरिसकेपछि बल्ल सेकेन्ड पेपर दिन पाइयो, नभए पाइएन है। अनि प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्रै द्वितीय चरणमा सम्मिलित गर्नेछ भनेको छ। त्यो भनेको जो जो साथीहरू प्रथम पत्र रिटर्न पेपरमा लिड गरेर अगाडि आउनुहुन्छ उहाँ साथीहरूलाई हैन त्यसमा चाहिँ अलिकति क्राइटेरिया राखेर केही पदहरू थपेर त्यसलाई के गरिन्छ त भन्दा अन्तर्वार्ताका लागि नाम निकालिन्छ साथीहरू। अब यसमा चाहिँ करिकुलममा जस्तो खण्ड क ख ग भनेर छुट्याएको छ, साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ।
करिकुलममा हैन खण्ड क बाट 40 नम्बर छ हैन, 40 नम्बर छ साथीहरु, 20वटा क्वेसन। खण्ड ख बाट पनि 40 अङ्क छ, 20वटा क्वेसन। र खण्ड ग बाट जम्मा जम्मी हैन, जम्मा जम्मी 10वटा क्वेसन छ साथीहरु, 10वटा क्वेसन छ र 20 अङ्क गरेर यो 40 40 80 र 20 गरेर 100 हुन्छ। अब के छ त करिकुलममा भन्ने कुरा साथीहरूले हेर्दै गर्दा हाम्रो करिकुलममा यस्तो छ साथीहरू, त्यस्तो गाह्रो केही पनि छैन, धेरैजसो सङ्घीय करिकुलमसित मिल्छ हैन, अन्य प्रदेशको करिकुलमसँग पनि यसको मिल्छ। लास्टको 10 नम्बर अलिकति फरक हो हैन, के अरे 10वटा प्रश्न अलिकति फरक हो, 20 नम्बर, नभए अरू धेरैजसो सङ्घीय करिकुलमसित पनि मिल्छ। अब हामीले यहाँ पढ्न पर्ने विषयवस्तु भनेको जस्तै शिक्षाको अवधारणा हैन, शिक्षाको अवधारणा, प्रकृति हैन, त्यसको औपचारिक, अनौपचारिक, अनियमित हैन, शिक्षाका कार्यहरू, यति मात्रै भनेको छ यहाँ। शिक्षाका कार्य जम्मा के के पढ भन्यो भन्दा व्यक्तिगत कार्य पढ्ने, सामाजिक कार्य पढ्ने, राष्ट्रिय कार्य पढ्ने, अन्तर्राष्ट्रिय कार्य पढ्ने भनेर यसले जे जे दिन्छ त्यो मात्र पढ्दा हुन्छ। यसले जे जे दिन्छ त्यो मात्र पढ्दा हुन्छ साथीहरू, सबै पढ्न पर्दैन है, सबै पढ्नु पर्दैन। र अर्को कुरा अब आवश्यकता र अधिकारमा आधारित शिक्षा भनेको छ। अब त्यसको परिचय पढ्न पर्यो, विशेषता पढ्न पर्यो, आवश्यकता पढ्न पर्यो है। नेपालमा शैक्षिक इतिहासका महत्त्वपूर्ण शैक्षिक घटनाहरू भनेको छ, त्यो भनेको प्राचीनकाल हैन, प्राचीनकाल, अनि त्यसै गरी 2007 साल पछिको विद्यालय शिक्षाको विकासक्रम, त्यसमध्ये पनि संरचना, पाठ्यक्रम, शिक्षाको माध्यम लगायतका कुराहरू हेर्नुपर्छ। र वर्तमान शिक्षाको, वर्तमान विद्यालय तहको शिक्षाको गठन, संरचना र राष्ट्रिय उद्देश्य तहगत सक्षमता लगायतका कुराहरू हेर्नुपर्छ। र 2011 सालदेखि हालसम्म शिक्षाका आयोगहरू, शिक्षा समितिका प्रतिवेदनहरू हैन, त्यसको गठन प्रक्रिया कस्तो छ, उद्देश्य के के छन्, विद्यालय शिक्षाको संरचना कस्तो छ, पाठ्यक्रम, शिक्षक विद्यार्थी मूल्याङ्कन र निरीक्षण प्रणाली कस्तो छ त त्यसमा भनेर समग्र रूपमा हेर्नुपर्ने हुन्छ। र अब यसमा सेकेन्डमा चाहिँ के छ, मानव वृद्धि र विकास छ साथीहरू। मानव वृद्धि र विकासको अवधारणा पढ्नु पर्यो हैन, मानव वृद्धि र विकास, परिपक्वता र सिकाइ बीचको अन्तर्सम्बन्ध हेर्नु पर्यो। जन्म पूर्वको अवस्थादेखि किशोर अवस्थासम्मका समय अवधि र विशेषताहरू हेर्नु पर्यो यहाँ है त। जन्म पूर्वदेखि है त, जन्म पूर्वदेखि किशोर अवस्थासम्मका के त भन्दा विशेषताहरू हेर्नु पर्यो, समय अवधि हेर्नु पर्यो। र मानव विकासका चरणहरू हैन, मानव विकासका चरणहरू हेर्नु पर्यो, पूर्व बाल्य अवस्थादेखि उत्तर बाल्य अवस्थासम्मका विशेषता र विकासात्मक कार्यहरू हेर्नु पर्यो साथीहरू। अब त्यसै गरी तिनमा सिकाइ र सिकाइका सिद्धान्त छ। यसमा पढ्नुपर्ने कुरा मैले भनेको छु साथी हो। एमा सिकाइको अवधारणा र अपवाद, त्यसै गरी सिकाइका सिद्धान्तहरू हैन, व्यवहारवादी सिकाइ सिद्धान्त, त्यसमध्ये शास्त्रीय र कार्यपरक पर्छन् हैन, अनि प्रयत्न र भुल तिनटा पढ्नुपर्छ। संज्ञानात्मक अन्तर्गतको अन्तर्दृष्टि सिकाइ सिद्धान्त, इन्साइटफुल लर्निङ थ्योरी पढ्छौँ भने सामाजिक संरचनावादी सिकाइ सिद्धान्त पढ्छौँ र सिकाइमा असर गर्ने, प्रभाव पार्ने तत्त्वहरू भनेर हामीले प्रेरणाको बारेमा, पुनर्बलको बारेमा, अभ्यासको बारेमा, स्मृतिको बारेमा, विस्मरणको बारेमा पनि हजुरले पढ्नुपर्छ। यसै गरी शैक्षिक योजनाहरूको बारेमा पढ्नु पर्यो, विद्यालय सुधार योजनाको बारेमा पढ्न पर्यो, शैक्षणिक योजना हैन, जुन वार्षिक रूपमा वार्षिक योजना भयो, त्यसै गरी शिक्षण सिकाइको योजना भयो, शिक्षण सुधार योजना भयो, हो यो चाहिँ सिकाइ सुधार योजना भयो, दैनिक योजना भयो, यिनी कुराहरू हेर्नु पर्यो। गाउँ वा नगर शिक्षा योजना हेर्नु पर्यो, शैक्षिक तथ्याङ्क व्यवस्थापन तथा सूचना प्रविधि भन्ने हेर्नु पर्यो, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसको बारेमा पढ्नु पर्यो, शैक्षिक तथ्याङ्क व्यवस्थापन प्रयोग र समाधानका उपायहरू भन्ने पढ्नु पर्यो साथीहरू। र शैक्षणिक मूल्याङ्कन, परीक्षा हैन, यो बारेमा हामीले पनि हेर्नुपर्छ। मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनका प्रकार हैन, मूल्याङ्कनका साधन लगायतका यसरी प्रश्न र प्रश्नका प्रकारहरू, विद्यालय तहमा गर्ने मूल्याङ्कन र व्यवस्थापन, निरन्तर विद्यार्थी मूल्याङ्कन, अक्षराङ्कन प्रणाली लगायतका पक्षहरूमा हामीले हेर्नुपर्ने हुन्छ। र अर्को कुरा हामी खण्ड खमा पनि 40 नम्बर आउने हो, त्यसमध्ये के आउँछ त भन्दा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन है, कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनको बारेमा हेर्नु पर्यो, बालमैत्री कक्षा कोठाको बारेमा हेर्नु पर्यो, सहभागितात्मक सिकाइ व्यवस्थापन हेर्न पर्यो हैन, अनि विषय शिक्षणको बारेमा हेर्न पर्यो, कार्यतालिका निर्माण र शिक्षक व्यवस्थापनको बारेमा हेर्नु पर्यो। त्यसै गरी शिक्षक व्यवस्थापन र विकासको बारेमा हामीले सर यिनी कुराहरू हेर्नुपर्छ है हैन। शिक्षकको तयारी कसरी गर्ने, अध्यापन अनुमति पत्रको बारेमा हेर्ने, त्यसै गरी शिक्षक छनौटको बारेमा हेर्ने साथीहरू है, शिक्षक छनौटको बारेमा हेर्ने, त्यसै गरी शिक्षकका सेवा शर्त सुविधाको बारेमा हेर्ने हैन, शिक्षकका सेवा शर्त सुविधाको बारेमा हेर्ने, यिनी कुराहरू पनि हामीले हेर्नुपर्छ। र 8 नम्बरमा शिक्षा क्षेत्रमा गरिएका विभिन्न प्रयासहरू र राष्ट्रिय कार्यक्रमहरूको बारेमा पनि हामीहरूले ध्यान दिनुपर्छ हैन। तिनी भनेका के के हुन् त भन्दा मानव अधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, महिला शिक्षा, त्यसै गरी शिक्षा तथा सामाजिक न्याय, राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय समझदारीका लागि शिक्षा र विपदमा शिक्षा भनेर यति कुरा हेर्नुपर्छ है। अनि त्यसै गरी राष्ट्रिय कार्यक्रमहरू के के छन् त भनेर सबैका लागि शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा हैन, व्यावसायिक तथा प्राविधिक शिक्षा, विद्यालय शिक्षा क्षेत्र योजना एससीएसपी जुन अहिले कार्यान्वयनमा रहेको छ, महत्त्वपूर्ण दस्तावेज पनि हो साथीहरू यो है, 79-88, यो पनि हामीहरूले हेर्नुपर्छ। र मेन अब हामी शिक्षा सम्बन्धी नीति तथा कानुनमा राष्ट्रिय शिक्षा नीतिको बारेमा हेर्नु पर्यो, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन र नियमावलीको बारेमा हेर्नु पर्यो, सङ्घ प्रदेश र संरचनाका शिक्षा सम्बन्धी कानुनहरू हेर्नु पर्यो, शिक्षा ऐन तथा नियमावलीको संशोधन सहित हेर्नु पर्यो सबै है, शिक्षक सेवा आयोगको नियमावली हेर्नु पर्यो संशोधन सहित, अनि सङ्घ प्रदेश हैन, सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासनको बारेमा हेर्न पर्यो, अन्तर्सम्बन्धको बारेमा हेर्नु पर्यो, दिगो विकासको लक्ष्यमा शिक्षा हेर्नु पर्यो, शिक्षा सम्बन्धी प्रादेशिक नीति तथा कानुनहरू पनि हामीले हेर्नुपर्ने हुन्छ साथीहरू है। त्यसपछि कार्यालय सञ्चालन हैन, कार्यालय व्यवस्थापन तथा विविध भनेको छ। अब यसमा चाहिँ परिचय, कार्य प्रकारदेखि कार्यालय कार्यविधि, नागरिक बडापत्र, सार्वजनिक सेवा प्रवाह, निर्वाचन प्रणाली हैन, उपभोक्ता हित संरक्षण सम्बन्धी जानकारी लगायतका विषयवस्तुलाई हामीले हेर्नुपर्छ भने ग्रुप सीमा है, सेक्सन सीमा कति छ त 20 अङ्क छ। यसले नेपालको संविधानको भाग 1 देखि 5 सम्म र हैन भाग 13 देखि 22 सम्म तथा अनुसूची 5 देखि 9 सम्म हेर्नुपर्छ। प्रदेश निजामती सेवा ऐन कोशी प्रदेशको 2079 मा आएको छ, त्यसको बारेमा पढ्नुपर्छ। प्रदेश निजामती सेवा नियमावली 2081 कोशी प्रदेशको त्यो हेर्नु पर्यो नियमावली है। स्थानीय सरकार, स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन हैन 2080 कोशी प्रदेशमा आएको छ, त्यो हेर्नुपर्छ। र प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 कोशी प्रदेशको त्यो हेर्नुपर्ने हुन्छ। त्यसै गरी प्रदेश सुशासन 2077 नियमावली, प्रदेश लोकसेवा ऐन 2076 कोशी प्रदेश, त्यसै गरी प्रदेश लोकसेवा नियमावली 2081 आइसकेको छ कोशी प्रदेश हैन। र प्रदेश आर्थिक गतिविधि कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 कोशी प्रदेश परिच्छेद 1 परिच्छेद 6 को बारेमा जानकारी भनेको छ। यिनी कुराहरू हामीले हेर्नुपर्छ भने कोशी प्रदेशको योजनाबद्ध विकास तथा चालु अवधि योजना सम्बन्धी सामान्य जानकारी भनेको छ, त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ है। अब यसरी तपाईहरुले यो group A, group B, group C, group D गरेर अहिले मैले भनिदिएका कुराहरूलाई सरसर्ती तपाईले हेर्नुपर्ने हुन्छ साथी हो। अब यसमा क्वेसन कसरी आउँछ भन्ने पनि तपाईलाई सिलेबसमा दिएकै छ, यो साथीले हेरिहाल्नुहुन्छ हैन। कसरी प्रश्नहरू आउँछ त हैन, खण्ड एमा कतिवटा प्रश्न आउँछन्, एकाइ 1बाट कति आउँछ, 2बाट कति आउँछ, 3बाट कति आउँछ, 4बाट कतिवटा क्वेसन आउँछन्, 5बाट कति आउँछन् भन्दै यहाँ प्रश्न सङ्ख्याहरू दिएको छ। यिनी भनेका प्रश्न सङ्ख्या हुन् साथीहरू। ल, यिनी प्रश्न सङ्ख्याहरू पनि दिएको छ भने द्वितीय पत्रको विषयगत प्रश्नमा चाहिँ कसरी सोधिन्छ त भन्दा यी ल हेर्नुहोस्, एकाइ 1बाट पूर्णाङ्क 10 एउटा प्रश्न सोधिने रहेछ, एकाइ 2बाट 5 नम्बरका दुईटा प्रश्न सोधिने रहेछ है। हो यसरी एकाइ 3बाट 5 नम्बरको एउटा प्रश्न सोधिने रहेछ, एकाइ 4बाट हैन, एकाइ 4बाट 10 नम्बरको एउटा, 5बाट एक चाहिँ 5 नम्बरको एउटा, 6बाट 5 नम्बरको एउटा, 7बाट 5 नम्बरको एउटा हैन, 8बाट 10 नम्बरको एउटा आउँदो रहेछ यहाँ है यो। अनि त्यसै गरी 9बाट 5 नम्बरको दुईटा क्वेसन सोधिने रहेछ साथीहरू हैन। त्यसै गरी 10बाट फेरि 10 नम्बरको एउटा हैन। यसरी क्वेसनहरू सोधिन्छ साथी हो। जम्मा जम्मी प्रश्नहरू 16वटा प्रश्न हुन्छन्। यो कुरा तपाईले बुझ्नुभयो। नमुना प्रश्न पनि दिएको छ यहाँ, वस्तुगत प्रश्नका नमुना प्रश्नहरू पनि दिएको छ। यसरी प्रश्नहरू सोधिन्छ भने विषयगतका नमुना प्रश्नहरू जस्तै बाल विकास र सिकाइ बीचको अन्तर सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भन्यो यी 5 नम्बरमा नमुना प्रश्नहरू पनि दिएको छ साथीहरू। र यो भनेको तपाईँ पछि कम्प्युटर परीक्षणतिर गइसकेपछि नाम निकालेर तपाईँ चाहिँ अन्तर्वार्ताको लागि तयारी गर्दा हैन कम्प्युटरको जुन 10 अङ्क छ त्यसका लागि पनि यहाँ के के पढ्नुपर्छ भन्ने कुरा, के के चाहिँ सिक्नुपर्छ भन्ने कुरा यहाँ दिएको छ। यो कुरा हजुरले बुझ्नु पर्यो है। ल, अब यो त करिकुलमको कुराहरू भयो हैन। करिकुलमको कुरा यति भयो साथीहरू हैन। अब कसरी पढ्ने, के गर्ने, के गर्दा नाम निक्लिन्छ, कसो गर्दा नाम निक्लिन्छ हैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ साथीहरू। त्यो कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले विशेष गरेर लेखनलाई ध्यान दिनुपर्ने हुन्छ। प्रथम त भइहाल्यो, प्रथम पत्र पनि ध्यान त दिनै पर्यो र लेखनलाई पनि विशेष गरेर लेखनतिर पनि तपाईँको ध्यानाकर्षण हुन जरुरी छ साथीहरू है। प्रथम सँगसँगै लेखनलाई पनि ध्यान दिनुपर्छ भनेको सम्पूर्ण तपाईँले फर्स्ट पेपर, सेकेन्ड पेपर यिनीहरूलाई ध्यान दिनुपर्ने छ है। रिटर्न राम्रो भएन भने फेरि गाह्रो पर्छ, रिटर्न राम्रो भएन भने गाह्रो हुन्छ साथीहरू। रिटर्न चाहिँ राम्रो हुनुपर्छ हैन। यदि तपाईँको रिटर्न राम्रो भएन भने फेरि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि साथीहरूले यसलाई चाहिँ ध्यान दिनुपर्छ है त। यसो गरौँला। अब यो मैले करिकुलमको बारेमा भने। अब सरसर्ती साथीहरूले के छ साथीहरूको चाहिँ केही सोध्न भने अब मैले चाहिँ अब साथीहरूले सोध्नु होला, मैले तपाईँको जवाफ चाहिँ दिँदै गर्छु हैन, दिँदै गर्छु। त्यसपछि हामी चाहिँ विषयवस्तुतिर लागौँला साथीहरू हैन। ल, के छ साथीहरूको केही कमेन्ट गर्नुभएको छ? ल, साथीहरूले कमेन्ट गर्नुभएको छ भने लेख्नुहोस् त, के लेख्नु भएको छ? के को क्लास हो सर भन्नुभएको छ। यो एक दिनको प्रा.स.को निशुल्क कक्षा, ओरिएन्टेसन कक्षा हो साथीहरू। प्रिन्स सरोजजी लेख्नुहोस् त, जीके आउँदैन, आउँदैन, कोशीमा छैन है त, कोशीमा छैन। अरू इङ्ग्लिस पनि छ सर भन्नुभएको छ, इङ्ग्लिस छैन, कम्प्युटर हो त्यो, इङ्ग्लिस छैन। सेकेन्ड पेपर मात्र लिन मिल्छ सर भन्नुभएको छ, त्यो कुरा गुरुमन्त्र एकाडेमीमा सोध्नु होला, सरले अहिले भन्नुहुन्छ ल। टिएससीको क्लासहरू भइरहेछ, बिहानमा भएको छ। प्रदेश अनुसार फरक फरक हुन्छ भन्नुभएको छ। हो, प्रदेश अनुसारका फरक फरक करिकुलम हुन्छन् र धेरै जसो सङ्घीय करिकुलमसित मिल्ने गरेर हुन्छ साथीहरू। अरू साथीहरूको केही क्वेरी छ? ल, क्वेरी छ भने भन्नुहोला, नभए हामी फेरि पढाइतिर लाग्छौँ ल। हो, पहिलो दोस्रो प्रदेश अनुसार फरक फरक हुन्छ, धेरै फरक हुन्न, त्यही प्रदेशका ऐन कानुनहरू फरक हुने हो साथीहरू हैन। अरू कुराहरू त मिल्ने नै हुन्छ, अरू कुराहरू त मिल्ने नै हुन्छ हैन, तर त्यो प्रदेशका ऐन कानुनहरू चाहिँ अलिकति प्रदेश अनुसार फरक फरक हुन्छन्। ल ओके, प्रा.स. कुन कुन फ्याकल्टी दिन मिल्छ भन्नुभएको छ। प्रा.स. चाहिँ दिन त एजुकेसनबाट +2 पास गरेको साथीहरूले सबैले मिल्छ। ल अब साथीहरूले एजुकेसनबाट +2 गरेका साथीहरूले 1 इयर बिएडले पनि मिल्छ। ल ओके, त्यसो भए अब हामी एकैछिन अब हामी कसरी पढ्छौँ त भन्ने कुरातिर लागौँ हैन। अब हाम्रो क्लास भनेको ट्रिक बेसमा क्लास हुन्छ साथीहरू। क्लासमा पढेको कुरा क्लासमै याद गर्ने तरिकाले पढ्ने हो हैन। त्यो कारणले गर्दा तपाईँले देख्न पनि देख्नु भएको छ हैन। अब उत्कृष्ट नतिजाहरू आइरहेछ, टिएससीको जुन अध्यापन अनुमति पत्रको पनि उत्कृष्ट नतिजा आयो साथीहरू होइन, आइके हुँदैन यसमा है। त्यो कारणले गर्दा साथीहरू इच्छुक हुनुहुन्छ भने यसको लागि लाइसेन्स चाहिँदैन, लाइसेन्स चाहिँदैन। साइन्सले नमिल्ने भन्नुभएको छ। यदि तपाईँले साइन्स चाहिँ अब वान इयर बिएड गर्नुभयो अथवा चाहिँ आइएड साइन्स होइन, प्लस टूमा साइन्स गरेर फेरि चाहिँ BEd 1 year BEd science गर्नुभयो भने त पायो, बिएड साइन्सले पाउँछ। अरू साथीहरूको के छ? ल ओके, अब साथीहरूको पाइन्छ, पाइन्छ सिर्जनाजी पाइन्छ, त केही समयमा आउँछ। अब हामी त्यसो भए अब साथीहरूको क्वेरिज पछि रह्यो भने मैले सम्बोधन गर्नेछु। कोशी प्रदेशमा मात्रै कतिवटा खुलेको छ सर भन्नुभएको छ, खुल्लातिर 5 छ होइन, अनि मैले भन्दै थिएँ साथीहरूलाई। ल त्यसो भए साथीहरूलाई त्यस्तो समस्या छैन यसको बारेमा भने अब हामी अलिकति विषयवस्तुतिर जाउँ है त। ल ठिक छ। खुल्लातिर 5 छ साथी हो, महिला एउटा छ, आज एकजना गरेर जम्मा 7 जना खुलेको छ। परीक्षा मिति 82 फागुनको 7 गते है त। आगामी फागुनको 7 गते प्रथम पत्र हुन्छ र 12 महिना चैतको 21 गते द्वितीय पत्र हुन्छ है। ल साथीहरू ओके छ, अब हामी अगाडि बढौँ। अब त नोटिस आउँछ। अब तपाईँले अहिले माविको निमाविको लाइसेन्सले रोकिनु परेन हैन, नोटिस आउँछ। यदि तपाईँलाई त्यसले रोकिन पर्ने अवस्था आयो भने तपाईँले नजिकैको समन्वय आफ्नो चाहिँ जुन समन्वय कहीँबाट हैन त्यसलाई चाहिँ प्रमाणित गरेर ल्याएर तपाईँले त्यो जुन प्रवेशपत्र तपाईँ पास भएको त्यो प्रमाणित गरेर ल्याएर तपाईँले आफ्नो काम रातमा कहीँ करारमा खुल्दाखेरि तपाईँले गर्न सक्नुहुन्छ है। अडिनु पर्दैन, रोकिनु पर्दैन, त्यसको लागि रोकिनु पर्दैन। ल ल अरू केही छ साथीहरूको? छैन। ल ओके, अब त्यसो भए हामी धेरै समय त छैन हैन। ल छोटो समय अलिकति पढौँ न त है, ठिक छ। ल अब आज हामी नेपालको संविधानमा शिक्षा सम्बन्धी के छ त व्यवस्था भनेर यो प्रत्येक जाँचमा आउने हैन, प्रत्येक जाँचमा आउने प्रश्न यसबाट नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था। ल अब यसको बारेमा केही कुराहरू, थोरै कुराहरू गरौँ है। धेरै कुरा त हामीले क्लासमै गर्छौँ हैन, धेरै कुरा त हामीले क्लासमै गर्छौँ साथीहरू, थोरै कुराहरू यहाँ पनि गरौँ। ल ओके छ हैन साथीहरू? ल ओके, अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्दै गर्दा यो शिक्षा सम्बन्धी व्यवस्था कतिमा छ भनेर सोध्छ। पहिलोचोटि सोध्ने क्वेसन भनेको यो धारा कतिमा छ त भनेर सोध्छ। धारा 31 मा छ है। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था धारा 31 मा छ। मौलिक हकमा है, जुन 31 वटा मौलिक हक छन् 16 देखि 46 सम्म, 31 वटा मौलिक हक मध्ये धारा 31 मा शिक्षा सम्बन्धी हक छ है। धारा 31 मा के छ त? शिक्षा सम्बन्धी हक छ। शिक्षा सम्बन्धी के रहेको छ साथीहरू? हक रहेको छ है।
शिक्षा सम्बन्धी हकमा अब एउटा प्रश्न त यहीबाट आउँछ, एउटा प्रश्न त यहीबाट बन्यो हैन। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कति धारामा रहेको छ भनेर एउटा प्रश्न त बनिहाल्यो, एउटा प्रश्न त बनिहाल्यो साथीहरू। कतिमा रहेको छ भन्दा धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ, एउटा प्रश्न बनिहाल्यो है। धारा 31 मा रहेको छ शिक्षा सम्बन्धी हक। त्यसपछि शिक्षा सम्बन्धी हक अन्तर्गत रहेर 5वटा त्यहाँ उपहक रहेका छन् है त, 5वटा उपहकहरू रहेका छन्। त्यो भनेको के हो त भन्दा अब हामीहरूले सम्झिन्छौँ यसलाई है। अब हामी यहाँ सम्झिन्छौँ साथीहरू, यो शिक्षा सम्बन्धी हक सम्झिनको लागि यो तपाईँले प्रा.स.मा पनि काम लाग्ने, जताततै काम लाग्ने, शिक्षासँग सम्बन्धित पढ्ने साथीहरूले अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। यो तपाईँले ध्यान दिनुपर्छ है, यो तपाईँले ध्यान दिनुपर्छ। अब यहाँ तपाईँले सम्झिने हैन, यो एउटा बोट छ साथीहरू, बोट, यो रुख छ, यो के को हो त भन्दा आँपको रुख हो। यो आँपको रुख हो साथीहरू। यो के को रुख हो? आँपको रुख है। यहाँ मैले बोर्डमा बनाएको चित्र आँपको रुख हो है साथीहरू। यो आँपको रुख हो, याद गर्नुहोस् एकैछिनलाई, एकैछिनलाई हैन। सर आँपको रुख त त्यस्तो त हुन्न भन्नु होला फेरि, ठिक छ, बुझिलिनुहोस् न तपाईँले एकैछिनलाई। यो आँपको रुख हो, ठिक छ। यो आँप छ, एक नम्बरमा हामीले आँपको रुख छ भन्यौँ है त, आँपको रुख छ भन्यौँ एक नम्बरमा, ओके। अनि दुई नम्बरमा फेरि अब यता फेरि आमा हुनुहुन्छ है, तपाईँको आमा हुनुहुन्छ यहाँ, ए यहाँ चाहिँ तपाईँको आमा हुनुहुन्छ, यहाँ को हुनुहुन्छ? आमा हुनुहुन्छ। दुई नम्बरमा आमा हुनुहुन्छ है त। दुई नम्बरमा को हुनुहुन्छ साथीहरू? आमा हुनुहुन्छ, ठिक छ। दुई नम्बरमा को हुनुहुन्छ? आमा हुनुहुन्छ, याद गर्ने। एक नम्बरमा के छ अरे? आँपको बोट छ, यहाँ आँपको बोट छ, आँप पाकिरहन्, यहाँ आमा हुनुहुन्छ, क्लियर छ। आमाले के गर्दै हुनुहुन्छ? आमाले के गर्दै हुनुहुन्छ भन्दा अ आ पढाउँदै हुनुहुन्छ क्या, अ आ पढाउँदै हुनुहुन्छ, अ आ पढाउँदै हुनुहुन्छ। आमाले अ आ पढाउँदै हुनुहुन्छ, यहाँ अ आ पढाउँदै हुनुहुन्छ। कसलाई त भन्दा यहाँ एउटी भुन्टी छिन् हैन, एउटी सानी भुन्टी छिन् हो, यिनलाई चाहिँ अ आ पढाउँदै हुनुहुन्छ आमाले। आमाले अ आ पढाउँदै हुनुहुन्छ साथीहरू यहाँ है त। आमाले अ आ पढाउँदै हुनुहुन्छ क्या तिन नम्बरमा। दुई नम्बरमा आ के अरे आमा हुनु हौ, तिन नम्बरमा के गर्नु हो त आमाले भन्दाखेरि अ आ पढाउँदै हुनुहुन्छ। कसलाई हो त? कसलाई हो त भन्दा द्रिनालाई, द्रिनालाई है त। सरी, कसलाई हो त अ आ पढाएको आमाले भन्दाखेरि उसीलाई, उसीलाई। उसी कस्ती छे? कानी छे, उसले आँखाले देख्दिने। कुरा बुझ्नुभयो? यो कानी उसी हो। यो को हो त भन्दा कानी, आँखाले नदेख्ने उसी, कानी उसी हो यो, आँखाले नदेख्ने उसी हो यो है, कानी उसी। एक नम्बरमा के रहेछ साथी हो? याद गर्नुहोस् है, याद गर्नुहोला। एक नम्बरमा के रहेछ? एक नम्बरमा यहाँ अगाडि आँपको बोट रहेछ। दुई नम्बरमा यहाँ आमा बस्नुभएको छ है, आमा बस्नु भएको छ हैन, आमा बस्नु भएको छ। दुई नम्बरमा यहाँ आमा बस्नु भएको छ, टुक्लुक्कै आमा बस्नु भएको छ। आमाले तिन नम्बरमा के गर्नु हो त फेरि? आमाले अ आ पढाउँदै हुनुहुन्छ। कसलाई? कसलाई भन्दा कानी उसीलाई, आँखा नदेख्ने उसीलाई अ आ पढाउँदै हुनुहुन्छ। तिन नम्बरसम्म सम्झिनु भयो। एक नम्बरमा आमा, सरी एक नम्बरमा आँप, आँपको बुटो एक नम्बरमा आँप भनेर हामीले याद गऱ्यौँ। दुई नम्बरमा आमा भनेर याद गऱ्यौँ। आमा हुनुहुन्छ, अ आ पढाउँदै हुनुहुन्छ कानी उसीलाई, अ आ पढाउँदै हुनुहुन्छ आमाले कानी उसीलाई है, ठिक छ। आमाले दुई नम्बरमा आमा भनेर भन्यौँ। तिन नम्बरमा कानी उसीलाई अ आ पढाउनु भएको छ। कसलाई त अ आ पढाउने भन्दाखेरि कानी उसीलाई है, कानी उसीलाई अ आ पढाउनु भएको छ। तिन नम्बरसम्म भयो, तिन नम्बरसम्म भयो साथीहरू। कानी उसीलाई अ आ पढाउनु भएको छ आमाले भनेर हामीले भन्यौँ। यति तिन नम्बरसम्म भयो। अब दिर्ना छे, त्यहाँ एउटी दिर्ना उसी त भइहाल्यो, उसी त छे है, दिर्ना छे के दिर्ना, दिर्ना त्यसले क्या छ त भन्दा बेल खाँदैछ। यता बसेर फेरि दिर्नाले बेल खाँदैछ। यहाँ चार नम्बरमा फेरि 4 नम्बरमा के छ त भन्दा द्रिना छे, द्रिना है। द्रिनाले के खाँदैछ त? द्रिनाले भन्दा बेल खाँदैछ, बेल खाँदैछ है त। दिर्नाले के खाँदैछ? बेल खाँदैछ है। दिर्नाले के खाँदैछ साथीहरू? बेल खाँदैछ भनेर भन्ने। दिर्नाले बेल खाँदैछ, ठिक छ है, बेल खाँदैछ। अनि के छ त फेरि यता अलि पर चाहिँ के छ त भन्दा स्कुल छ, एउटा स्कुल छ है त, स्कुल छ अरे यहाँ। यहाँ चाहिँ के छ अर्को स्कुल छ। ल यहाँ चाहिँ के छ? एउटा स्कुल छ साथीहरू। ल यो 5 नम्बरमा पर्यो। यति कुरा तपाईहरुले पहिला कन्सेप्ट मिलाउनुस्, यति कुरा हजुरले पहिला कन्सेप्ट राख्नुस्, दिमागमा हजुरले राख्नु होला। अब हाम्रो क्लास लगभग सधैँ यस्तै नै हो साथीहरू, हैन? त्यो कारणले गर्दा साथीहरूले अब यो कन्सेप्टमै पढ्ने हो, सबै कुरा रटेर भन्दा पनि कन्सेप्टमा पढ्ने हो साथी हो है, कन्सेप्टमा पढ्ने हो साथीहरूले, ध्यान दिने। हेर्नुस्, 1 नम्बरमा आँप सम्झिनु भयो, आँप फलेको रहेछ, लटरम्म याद गर्नु होला, आँप फलेको छ, आँप फलेको छ 1 नम्बरमा। 2 नम्बरमा कसलाई भन्ने अरे? आमा भन्ने, यता आमा बस्न छ है। 3 नम्बरमा यहाँ अ आ पढ्दैछ कसले भन्दा कानी उसीले, कानी उसीले अ आ पढ्दैछ है त। आमाले पढाउँदै हुनुहुन्छ, उसीले पढ्दैछ। 3 नम्बरमा कानी उसीले, कानी उसी। 4 नम्बरमा के छ? दिर्नाले बेल खाँदैछ। 4 नम्बरमा के छ? दिर्नाले बेल खाँदैछ। 5 नम्बरमा स्कुल छ, स्कुल खुला छ, स्कुल खुल्ला छ, स्कुल खोल्ने भनेको छ। अब खासमा के हो त? अब खासमा के हो त भन्ने विषयमा हेरौँ है। खासमा के हो त, के छ त व्यवस्था त्यसो भए शिक्षा सम्बन्धी भन्ने विषयमा भन्नको लागि मैले साथीहरूलाई यति कुरा भनेको हो है। खासमा शिक्षा सम्बन्धी विषयमा कुराकानी गर्नका लागि के छ त संविधानमा भन्ने कुरा गर्नको लागि मैले हजुरलाई यिनी कुरा गरे हो है। अब हेर्नुहोस् एकचोटि, अब हामी यहाँबाट आँपबाट सुरु गर्छौँ हाम्रो यात्रा। अब तपाईँलाई एकमा के छ भनेपछि ठ्याक्क भन्नु होला है। अब 1 नम्बरमा आँप छ नि त, 1 नम्बरमा आँप छ, आँपको बुटा छ यहाँ, यो आँपको बुटा हो, यो आँपको बुटा हो भनेपछि आँप, आँप भनेको आधारभूत शिक्षामा पहुँच भनेर बुझ्ने, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, भइहाल्यो। आँप भनेको आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, हक हुनेछ। कसलाई हुन्छ त यस्तो फेरि, कसलाई हो त यो आधारभूत शिक्षामा पहुँच भनेको आँप भयो है। हेर्नु होला यहाँ, आ प, आँप भनेको आबाट आधारभूत, पबाट पहुँच। कसलाई हो त यो आधारभूत शिक्षामा पहुँचको हक कसलाई हो त भन्दा प्रत्येक व्यक्तिलाई हो होइन, नागरिकलाई हो। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर भन्ने, त्यही भन्छौँ हामी यहाँ। प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। 1 नम्बर यही हो, 1 नम्बर उपहकमा यही हो साथीहरू। यहाँ आँपबाट प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर भन्यौँ। 1 नम्बरमा यही नै हो आँप है। अब दुई नम्बरमा के सम्झेका थियौँ भन्नुहोस् त, ल भन्नु त, 2 नम्बरमा के भनेका थियौँ अघि? 1 नम्बरमा आँप सम्झेपछि पर को थियो लेख्नुहोस् त कमेन्टमा साथीहरू, को थियो उता कमेन्टमा लेख्नुहोस् त, सबै साथीले लेख्नुहोस् त। ल ल लाइभ हेरेका साथीले पनि लेख्नुहोस्, जुममा भएका साथीले पनि लेख्नुहोस्। 2 नम्बरमा को थियो भन्नु त? आमा है। 2 नम्बरमा को थियो अरे? आमा। 2 नम्बरमा आमा है। आमा भनेको आधारभूत र माध्यमिक है, प्रत्येक नागरिकलाई। अब 2 नम्बरमा त आमा हुनुहुन्थ्यो यहाँ। आमा भनेको के हो त? आबाट आधारभूत, आधारभूत अनिवार्य र निशुल्क, आबाट र माबाट माध्यमिक, माध्यमिक निशुल्क है। हेर्नुहोस् त, आमा भनेको आधारभूत र माध्यमिक हो र यसलाई के लेख्यौँ त भन्दा आधारभूत अनिवार्य र निशुल्क, माध्यमिक निशुल्क भनेको। अब यसलाई कसरी लेख्ने त भन्दा प्रत्येक नागरिकलाई आधारभूत शिक्षा, आधारभूत शिक्षा, आधारभूत शिक्षा राज्यबाट हो यो है त, राज्यबाट आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा, माध्यमिक शिक्षा, माध्यमिक शिक्षा निशुल्क, निशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर भन्ने है। माध्यमिक शिक्षा निशुल्क पाउने हक हुनेछ, हक हुनेछ भनेर भन्नुहोला। भनेपछि के रहेछ आमा भनेको के रहेछ त भन्दा आधारभूत अनिवार्य निशुल्क, माध्यमिक निशुल्क, आधारभूत अनिवार्य निशुल्क अनि माध्यमिक के हो त निशुल्क। साथीहरूले यसरी बुझ्नु होला है त, यसरी बुझ्नु होला। ल ओके छ। ल अब 2 नम्बरको कुरा सिद्धियो। अब 3 नम्बरमा मैले के सम्झिन भनेको थिएँ भन्नुहोस्। 3 नम्बरमा को थियो अरे, को थियो अरे साथीहरू 3 नम्बरमा भन्नु त। 3 नम्बरमा को थियो ल भन्नुहोस्। 3 नम्बरमा को थियो ल भन्नु त, लेख्नु त कमेन्टमा को थियो 3 नम्बरमा। कानी उसी होइन, 3 नम्बरमा कानी उसी, कानी उसी 3 नम्बरमा होइन, कानी उसी के हो त कानी उसी भनेको ल भन्नुहोस्। 3 नम्बरमा कानी उसीले के गर्दै थिए? अ आ पढ्दै थिए। कानी उसीले के गर्दै थिए? अ आ पढ्दै थिए भनेको अ आ पढ्दै थिए कानी उसीले है। यो 3 नम्बरमा यो कानी उसी हो है, यो कानी उसी हो। कानी उसीले के गर्दैछ भन्दा अ आ पढ्दैछ, अ आ पढ्दैछ भनेर भन्ने हो। त्यो भएर अबाट अपाङ्गता, आबाट आर्थिक रूपले विपन्न है, अपाङ्गता भएका अबाट आर्थिक रूपले विपन्न। हेर्नुहोस् त, अपाङ्गता भएका आर्थिक रूपले विपन्न, अपाङ्गता भएका आर्थिक रूपले विपन्न है नागरिकलाई कानुन बमोजिम है त, विपन्न नागरिकलाई हेर्नुहोस् त, कानी उसी कानुन बमोजिम निशुल्क उच्च शिक्षा, कानुन बमोजिम, कानुन बमोजिम, कानुन बमोजिम निशुल्क, निशुल्क उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेर भन्ने। हेर्नुहोस् त है, अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिक, त्यही भएर अ आयो यहाँ, आ आयो, अ आ भयो, अ आ है नागरिकलाई कानी उसी भनेको कानुन बमोजिम निशुल्क उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेर भन्न सकिन्छ। यसरी जान्नु होला है। ल अब त्यसो भए अब 4 नम्बरमा के भएको थियो ल भन्नुहोस्। 4 नम्बरमा को थियो, को थियो 4 नम्बरमा भन्नु त, लेख्नु त। 4 नम्बरमा द्रिनाले, देवान होइन द्रिनाले है, द्रिनाले बेल खाँदै थिए, द्रिनाले बेल खाँदै थिए। द्रिना, यहाँ अब द्रिनालाई बनाउनु, यी द्रिना हो, यिनी को हुन् त भन्दा द्रिना हुन्, यिनले बेल खाँदै थिइन्। भनाइको मतलब दृष्टिविहीन नागरिक, द्रिबाट दृष्टिविहीन है त, दृष्टिविहीन नागरिक, नाबाट नागरिक, दृष्टिविहीन नागरिकलाई है त, नागरिकलाई के त भन्दा ब्रेल लिपि, ब्रेल लिपि, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा वा स्वर बोलाइ सम्बन्धी अपाङ्ग भएकालाई साङ्केतिक भाषामा। त्यसो भए बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषामा है त, केमा? साङ्केतिक भाषामा तिनीहरूलाई केमा त भन्दा साङ्केतिक भाषामा के गर्ने हक हुनेछ भन्दा कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ है। साङ्केतिक भाषामा कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर यसरी भन्ने। अब चाहिँ के छ? 5 नम्बरमा एउटा स्कुल छ यहाँ, हैन? यो त अघि मैले भनिदिइसकेँ। यहाँ के छ अरे? स्कुल छ है, यो स्कुल हो। 5 नम्बरमा के हो साथीहरू? स्कुल हो, यो स्कुल हो 5 नम्बरमा है त। अब स्कुल कस्तो त भन्दा साथीहरू सबै नेपाली समुदायलाई क्या, नेपालमा बसोबास गर्ने नेपाली समुदायले पढ्ने हो यो। यो कस्तो स्कुल छ भन्दा नेपालमा बसोबास गर्ने नेपाली समुदायले पढ्ने स्कुल छ के। कुरा बुझ्नुभयो? नेपाली समुदाय, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदाय है, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम है, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम के हुन्छ भन्नुहोस् त? आफ्नो मातृभाषामा शिक्षा पाउने, आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय खोल्ने है त। कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय खोल्ने है, त्यसका लागि के गर्ने त भन्दा विद्यालय खोल्ने है, तथा शैक्षिक संस्था, विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ है। विद्यालय तथा शैक्षिक संस्था भन्नु होला। त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर साथीहरूले यसरी पाँचवटा, यसरी नेपालको संविधानमा भएका शिक्षा सम्बन्धी पाँचवटा हकहरूलाई तपाईहरुले जान्न सक्नुहुन्छ साथी हो है। के के रहेछन् अरे? के के रहेछन् अरे भन्नुहोस् त। 1 नम्बरमा के थियो? 1 नम्बरमा ल याद गर्नुभयो कि नै? ल भन्नुहोस् त साथीहरू, 1 नम्बरमा के थियो? के थियो 1 नम्बरमा भन्नु? के थियो लेख्नु 1 नम्बरमा? आँप थियो हैन, आँपको बोर्ड थियो। 2 नम्बरमा के थियो ल भन्नुहोस्? हो, आमा हैन, 2 नम्बरमा आमा। 3 नम्बरमा अ आ पढ्ने के भन्नु त? अ आ पढ्ने कानी उसी हैन, 3 नम्बर त्यही हो हैन साथीहरू, अ आ पढ्ने कानी उसी हो। ल ठिक छ, 3 नम्बरमा अ आ पढ्ने कानी उसी, ठिक। 4 नम्बरमा के थियो ल भन्नुहोस्? दिर्नाले बेल, दिर्नाले बेल। 5 नम्बरमा के थियो अरे? स्कुल छ, त्यहाँ प्रत्येक नेपाली समुदायले पढ्न आउँछन्। त्यो स्कुलमा प्रत्येक नेपाली समुदाय पढ्न आउने स्कुल हो त्यो। त्यो भनेको के हो भन्नुहोस्? प्रत्येक नेपाली समुदाय पढ्न आउने स्कुल, हैन? प्रत्येक नेपाली समुदाय पढ्न आउने स्कुल हो त्यो है। प्रत्येक नेपाली समुदाय पढ्न आउने स्कुल भनेको साथीहरूलाई भन्नु त, प्रत्येक नेपाली समुदाय पढ्न आउँछन् यहाँ है। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो है मातृभाषामा शिक्षा प्राप्त गर्ने र त्यसका लागि विद्यालय खोल्ने तथा शैक्षिक संस्था खोल्ने त सञ्चालन गर्ने हक हुनेछ भनेर भन्न सकिन्छ साथी हो। ल के छ, ठिक छ? ल यसरी शिक्षा सम्बन्धी हक छ। ल अब के छ साथीहरूको क्वेरिज केही छ? क्वेरिज छ भने गर्नु होला है। साथीहरूको केही क्वेरिज छ भने गर्नुहोला, म हेर्छु है। ल केही छ साथीहरू? साथीहरूले कण्ठै पार्नु भएको छ होइन? ल ठिक छ, ल ठिक छ। अब हाम्रो बिहान साँझ भइरहेछ क्लासहरू, धमाधम भइरहेछ साथीहरू। इच्छुक साथीहरूले सम्पर्क गर्नुहोला है, इच्छुक साथीहरूले सम्पर्क गर्ने।
सर सकियो होला हजुर?
हजुर हजुर हजुर।
ए हस् हस् हस्, धन्यवाद सर।
ल हस् हस्।
साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो कोशी प्रदेश विशेष रहेर चाहिँ हामी अन्तर्क्रिया सेसन अनि त्यसै गरेर चाहिँ डेमो सेसन क्लासमा पनि जोडिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ पुनः मैले स्वागत गरेँ र एकदमै साथीहरू जोडिनु भएको छ, त्यसको लागि पनि यहाँहरू सबैजना साथीहरूलाई चाहिँ धन्यवाद छ। साथीहरू, म यो क्लासको बारेमा चाहिँ अब छोटोमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। एउटा कुरा चाहिँ साथीहरूले के बुझ्नु पर्यो भनेपछि यहाँहरू धेरैजना साथीहरूको चाहिँ बानी चाहिँ कस्तो रहेको छ भनेपछि तपाईँहरू जस्तो जस्तो विज्ञापन खोल्नुहुन्छ त्यस्तै त्यस्तै तात्नुहुन्छ है। यो बानीले गर्दाखेरि चाहिँ धेरै साथीहरूको चाहिँ इक्जाम चाहिँ बिग्रिने गरेको चाहिँ हुन्छ। तपाईँहरू अहिले कोशीको खुल्यो, कोशीतिर तात्नुहुन्छ, पछि मधेसको खुल्यो अस्ति मधेसतिर तात्नुहुन्छ, कर्णालीको खुल्छ होला पछि कर्णालीतिर तात्नुहुन्छ, सङ्घको खुल्छ होला फेरि सङ्घकोतिर तात्नुहुन्छ होइन। यो चाहिँ साथीहरूको यो विज्ञापन खुल्ने भन्दा पनि साथीहरूले के बुझ्नु पर्यो भनेपछि विज्ञापन खुल्नुपर्ने रुटिन अनुसार त विज्ञापन खुलि नै हाल्छ, चाहे त्यो प्रदेशको होस् चाहे त्यो सङ्घको होस्। तर हामीले तयारी गर्दाखेरि चाहिँ कुनै एउटा प्रदेशलाई मात्रै गरेर पनि नगर्ने है। एउटा साथीहरूले एकदमै बुझ्नुपर्ने भनेको के छ भनेपछि तपाईँहरू कोशी प्रदेश मात्रै भनेर पनि मर्यादा नगर्ने, म सङ्घको मात्रै दिन्छु भनेर पनि मर्यादा नगर्ने होइन। यो चाहिँ तपाईँहरूले कसरी तयारी गर्नु पर्यो भनेपछि समग्र रूपमा सातैवटा तयारी गर्दाखेरि चाहिँ सातैवटा चाहिँ प्रदेशको पनि तयारी होस् र त्यो सँगसँगै चाहिँ तपाईँको सङ्घको पनि तयारी चाहिँ होस्। यसले गर्दाखेरि तपाईँलाई सजिलो के पर्छ भनेपछि तपाईँहरू जसुकै चाहिँ तपाईँहरूको विज्ञापन जहाँ खुल्दाखेरि पनि तपाईँहरू आफ्नो तयारी एकदमै मजबुत गरेको चाहिँ पाइन्छ। जस्तो अस्ति मात्रै हाम्रो कोशीतिर खुलेको छ, त्यसको लागि पनि तयारी हुने भयो। त्यसै गरेर मधेस प्रदेशमा खुलेको छ, थोरै सङ्ख्यामा भए पनि त्यसको लागि पनि तपाईँको तयारी राम्रो हुने भयो। त्यसै गरेर चाहिँ अब तपाईँको यो चाहिँ सङ्घमा पनि खुल्दैछ विज्ञापन होइन। सङ्घमा पनि विज्ञापन माघमा खुल्छ, अन्तिम बुधबार खुल्ने हो, त्यसको लागि पनि तयारी चाहिँ मजबुत हुन्छ। भनेपछि साथीहरूले के बुझ्नु पर्यो भनेपछि मैले प्राविधिक सहायकको तयारी गरिराख्दाखेरि यो एउटा मात्रै प्रदेशको लागि तयारी गरिराखेको छैन कि मैले सातवटै प्रदेशको तयारी गरिराखेको छु र प्लस एउटा सङ्घको गरेर चाहिँ आठवटै प्रदेशको तयारी गरिराखेको छु। यो गरिराख्दाखेरि चाहिँ तपाईँहरूको कोर्स भनेको तपाईँहरूले सबै प्रदेश र सङ्घको गर्दाखेरि 80% कोर्स भनेको एउटै हो। सबैको चाहिँ घुमाइ फिराइ गरेर कोर्स भनेको चाहिँ 80% सबैको चाहिँ एउटै हो। र छुट्टै भनेको चाहिँ तपाईँहरूको आफ्नो जुन प्रदेश अनुसारको कसैकोमा चाहिँ आइक्यू नहोला, कसैकोमा आइक्यू होला, कसैले फर्स्ट पेपर पास भइसकेपछि मात्रै सेकेन्ड पेपर दिन मिल्ने बनाएको होला, कसैले फर्स्ट र सेकेन्ड पेपर दुइटै दिन सँगै चाहिँ दिनुपर्ने चाहिँ हुनसक्छ होइन।
कसैकोमा जिके नहोला, कसैकोमा जिके बढी हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरूले के बुझ्नु पर्यो भनेपछि मैले सङ्घको त्यसै गरेर सबै प्रदेशको तयारी गरिराखेको छु। यो गर्दाखेरि चाहिँ मैले सबै किसिमको सिलेबसहरू चाहिँ पढ्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ ध्यान दिनुहोला। र हामीले पनि त्यही किसिमले चाहिँ तयारी गर्छौँ। तपाईँहरूको कोशी प्रदेशको मात्रै भनेर चाहिँ आज तपाईँहरूसँग चाहिँ पेमेन्ट लिने, अनि त्यसै गरेर तपाईँहरूको कोशीको चाहिँ सकिसकेपछि फेरि चाहिँ अर्को प्रदेशको खुल्ला लो, अब यो अर्को प्रदेशको चाहिँ तपाईँहरूले चाहिँ के अरे फी पेमेन्ट गरेर भर्ना हुनुहोस् है भन्ने हो, त्यस्तो किसिमको चाहिँ हामीले गर्दैनौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले तयारी गराउँदाखेरि तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, प्राविधिक सहायक प्रा.स. सङ्घ तथा सबै प्रदेशका लागि भनेका छौँ। भनेको अर्थ चाहिँ तपाईँहरूको विज्ञापन यो बिचमा जति पनि विज्ञापनहरू चाहिँ हुन्छ त्यसमा चाहिँ तपाईँहरूको सङ्घको पनि भइ नै हाल्यो, त्यसै गरेर चाहिँ प्रदेशहरूको पनि सबैको गर्छौँ। यो गरिराख्दाखेरि कोही साथीहरूले निमाविको लाइसेन्स छ, तपाईँहरू निमाविको पनि तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूको फर्स्ट पेपरको पनि कम्प्युटर बाहेकको लगभग लगभग सबै चाहिँ मिल्छ। किनभने हामीले आइक्यूको पनि गराइहाल्छौँ, पढाउँछौँ, जिकेको पनि पढाउँछौँ, शिक्षाको धेरै खण्डहरू तपाईँहरूको यही भित्रै परिहाल्छन् होइन टपिकहरू। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई एउटा मात्रै जुन चाहिँ कम्प्युटरको सानो एउटा खण्ड छ त्यो खण्ड मात्रै चाहिँ शिक्षक सेवाको चाहिँ पढ्दाखेरि चाहिँ अलिकति बढी पढ्नुपर्ने त्यति मात्रै हुन्छ। त्यही भएर यो तपाईँहरूले प्रा.स. पढिराख्दाखेरि चाहिँ तपाईँहरूको प्रा.स.को 7वटै प्रदेश र एउटा सङ्घको गरेर 8वटै र त्यसै गरेर शिक्षक सेवाको फर्स्ट पेपरको पनि तयारी हुने भएको कारणले गर्दाखेरि यसलाई एकदमै यहाँहरू साथीहरूले चाहिँ मेहनत गरेर एकदमै विज्ञापन कहिले खुल्छ कुनको खुल्छ त्यो अनुसार तयारी गरौँला भन्ने होइन कि विज्ञापन जुनसुकै खुल्दाखेरि पनि मेरो तयारी चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ मेरो तयारी चाहिँ पुरा भएको हुन्छ र म त्यही किसिमले चाहिँ इक्जामको लागि चाहिँ अटेन्ड गर्छु भनेर चाहिँ साथीहरूले बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ र त्यही किसिमले चाहिँ सबै साथीहरूले पनि बुझ्नुहोला। र मैले चाहिँ अब हाम्रो जुन तरिकाले चाहिँ हामीले क्लासेस गराउँछौँ त्यो क्लासको बारेमा पनि तपाईँहरूलाई अब जानकारी गराउँछु। हाम्रो टिचर टिमहरूमा तपाईँहरूले स्क्रिनमा फोटोमा पनि देखिरहनु भएको छ, आदरणीय गुरुहरू पदम राज आचार्य सर हुनुभयो, अनि त्यसै गरेर चाहिँ युवराज अधिकारी सर हुनुभयो, त्यसै गरेर चाहिँ हाम्रो अहिले भर्खरै तपाईँहरूलाई चाहिँ ओरिएन्टेसन क्लास दिनुभयो हाम्रो आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर हुनुहुन्छ, अनि त्यसै गरेर सबिन घिमिरे सर हुनुहुन्छ, कुमार तिमिल्सिना सर हुनुहुन्छ। उहाँहरू हाम्रो 5जना सरहरू हुनुहुन्छ। मैले फेरि तपाईँहरूलाई दोहोऱ्याएँ, शिक्षा विषयमा चाहिँ आदरणीय गुरु पदम राज आचार्य सर, त्यसै गरेर चाहिँ हाम्रो ईश्वरी प्रसाद पाण्डे सर, त्यसै गरेर केही अंशमा मात्रै चाहिँ हाम्रो युवराज अधिकारी सर उहाँहरू हुनुहुन्छ। त्यसै गरेर जिके पार्टको लागि चाहिँ हाम्रो सबिन घिमिरे सर हुनुहुन्छ। त्यसै गरेर आइक्यूको लागि चाहिँ हाम्रो कुमार तिमिल्सिना सर हुनुहुन्छ। फेरि साथीहरूले चाहिँ भनिराख्नु होला कि यो आइक्यू जिके चाहिँ किन पढ्ने भनेर। तपाईँहरूको मैले अघि पनि भने कुनै प्रदेशमा चाहिँ आइक्यू जिके राखेको छ, कुनैमा राखेको छैन। त्यही भएर हामीले तयारी गर्दाखेरि सबैको तयारी गर्नुपर्छ। सो हामीले त्यो किसिमले चाहिँ तपाईँहरूलाई चाहिँ तयारी गराउँछौँ भन्न खोजेको है, त्यो रहेको छ। र त्यसै गरेर कक्षा समय भनेको तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, बिहान 5 बजेदेखि 6 बजीसम्म बिहान एउटा क्लास हुन्छ जुन चाहिँ एजुकेसन फर्स्ट पेपर क्लास हुन्छ। बेलुका 7 बजेदेखि तपाईँहरूको 8 बजीसम्म हामीले जिके फर्स्ट पेपर क्लास गर्छौँ। त्यसै गरेर बेलुका 8 बजेदेखि 9 बजीसम्म चाहिँ हामी आइक्यूको फर्स्ट पेपर क्लास गर्छौँ र बेलुका चाहिँ 9 बजेदेखि तपाईँहरूको 10:45सम्म चाहिँ सेकेन्ड पेपरको चाहिँ हामी तयारी चाहिँ गर्छौँ है। यो किसिमको चाहिँ तयारी हुन्छ। सो साथीहरूले चाहिँ के बुझ्नु पर्यो भनेपछि हामीले दैनिक रूपमा 4वटा क्लास गर्छौँ र यी क्लासेसहरू तपाईँलाई चोइस होइनन् कि कम्पलसरी हुन् भनेर चाहिँ यहाँहरू साथीहरूले चाहिँ बुझ्नु पर्यो। यो बिहान मात्र लिने, बेलुका मात्र लिने, एउटा मात्र क्लास लिने, अर्को नलिने गर्नुभयो भनेपछि तपाईँहरूको तयारी चाहिँ पूर्ण रूपमा चाहिँ हुँदैन। तपाईँले मैले तयारी गरेको छु भन्नको लागि त होला, तपाईँहरूको मन रिझाउनको लागि त होला, तपाईँहरूको जुन पासै हुनको लागि चाहिँ त्यो लेभलको लागि चाहिँ तपाईँले कम्तीमा पनि यो 4वटै क्लास चाहिँ पढ्नै पर्छ। तपाईँले 4वटा क्लास दैनिक रूपमा पढ्नुपर्छ। त्यो पढिसकेपछि यहाँनिर हेर्नुहोस्, तपाईँले दैनिक 4वटा क्लास पढ्नु पर्यो। त्यसै गरेर तपाईँले भिडियो रेकर्डेड क्लासहरू पनि हेर्न मिल्छ, आफू फ्री भएको टाइममा वा फुर्सद भएको जुनसुकै समयमा पनि तपाईँहरूले चाहिँ मजाले भिडियो रेकर्डेड क्लासहरू हेर्ने। तपाईँहरूको नेट छैन, जस्तो डाटाबाट युज गर्नुपर्ने छ भनेपछि तपाईँहरू वाइफाईको टाइममा चाहिँ बसेर चाहिँ तपाईँले मजाले भिडियो डाउनलोड गर्नुभयो भनेपछि तपाईँले अफलाइन पनि भिडियोहरू हेर्न मिल्छ। त्यसै गरेर पिडिएफ नोटहरू पाउनुहुन्छ, मजाले प्रिन्ट गर्ने, त्यसलाई नोटबुक बनाउने होइन, छुट्टै चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ लिइराख्नु परेन, त्यही भित्र आउँछ। त्यसै गरेर डेली अनलाइन टेस्ट इक्जामहरू दिने, हामीले डेली अनलाइन टेस्ट इक्जामहरू गर्छौँ। तपाईँहरूको कतिको चाहिँ नतिजा चाहिँ सुधार भइरहेको छ, कतिको चाहिँ तपाईँहरूको चाहिँ के अरे दिन दिनादिन होइन, जस्तो तपाईँले आज कति मार्क्स ल्याउनु भयो, भोलि कति मार्क्स ल्याउनुहुन्छ, पर्सि कति मार्क्स ल्याउनुहुन्छ होइन, त्यो किसिमको चाहिँ मजाले तपाईँहरूले आफैले चाहिँ आफ्नो चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। किन भनेपछि आजबाट हामी कम्तीमा पनि 6 महिना मात्रै हामीले क्लास गऱ्यौँ भनेपछि तपाईँहरू बुझ्नु त 6 महिनासम्म तपाईँले डेली अनलाइन टेस्ट इक्जाम गर्दाखेरि कतिवटा क्वेसन तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, कतिवटा क्वेसन दिनुहुन्छ। दैनिक जाँच दिँदाखेरि त कमसेकम तपाईँको आज इक्जाम फ्रेस इक्जाम दिने साथी र 6 महिनासम्म लगातार रूपमा पढेर चाहिँ इक्जाम दिने साथीमा केही न केही त तपाईँले फरक त पक्कै पनि पाउनुहुन्छ। केही न केही तपाईँहरूको चाहिँ के अरे जुन तयारी चाहिँ राम्रो त पक्कै पनि हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि एकदमै अनुशासनमा बसेर मजाले डेली 4वटा क्लास लिने, भिडियो रेकर्डेड क्लासहरू पढ्ने, त्यसै गरेर पिडिएफ नोटहरू मजाले डाउनलोड गरेर प्रिन्ट गर्ने, डेली अनलाइन टेस्ट इक्जाम दिने र शनिबार शनिबार चाहिँ मजाले चाहिँ जुन हामीले इक्जाम गराउँछौँ त्यसको फिडब्याक पनि गराउँछौँ, त्यो फिडब्याकमा पनि सहभागी भएर आफू एकदमै मजबुत रूपमा चाहिँ बस्नु पर्यो है। त्यो किसिमको रहेको छ। र शुल्क भनिरहनु भएको छ, यहाँ ठुलो अक्षरमा हामीले शुल्क भनेर चाहिँ यहाँनिर लेखेका छौँ। शुल्क जम्मा 4000 रुपियाँ शुल्क रहेको छ। यो भनेको तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुने हो। तपाईँले कुनै एउटा प्रदेश भनेर चाहिँ छुट्टै 4000 पेमेन्ट गर्नुपर्ने, कुनै अर्को प्रदेश भनेर छुट्टै 4000 पेमेन्ट गर्नुपर्ने, त्यस्तो केही पनि पर्दैन। मजाले तपाईँहरूले यो एउटा 4000 रुपियाँ शुल्कले तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म 7वटै प्रदेश र त्यसै गरेर चाहिँ एउटा सङ्घको गरेर 8वटाको चाहिँ तपाईँहरूको क्लास हुन्छ। एकजना साथीले सर डिस्काउन्ट हुँदैन भन्नुभएको छ, मैले 4000 भनेको छु, तपाईँले यहाँनिर चाहिँ 8000 देख्नुभयो कि के देख्नुभयो कुन्नी होइन। यो 4000 मात्रै भनेको छु, 4000मा 8वटाको चाहिँ तपाईँहरूले तयारी चाहिँ हुने भनेपछि तपाईँहरू आफैले बुझ्नुहोस्, यो धेरै नै तपाईँको एकदमै सहुलियतको छुट चाहिँ रहेको छ। त्यही भएर यसमा डिस्काउन्ट यताउता भन्ने कुरो केही हुँदैन। यो फर्स्ट पेपर सेकेन्ड पेपर दुइटैको फी हो। यसमा तपाईँहरूले त्यो कुनै किसिमको चाहिँ एक्स्ट्रा चाहिँ तिरिराख्नु परेन। सर मैले टिएससीको क्लास लिइरहेको छु हजुरसँगै, त्यसले प्रा.स.लाई हेल्प गर्छ कि मैले प्रा.स.को लागि बेग्लै गर्नुपर्छ, स्किम लिनु पर्ला भन्नुभएको छ। तपाईँको यस्तो हुन्छ, टिएससीकोले तपाईँको फर्स्ट पेपरको तयारीले चाहिँ प्रा.स.को लगभग तपाईँको 60% सम्म चाहिँ कभर गर्छ। तर प्रा.स.को लिनुभयो भनेपछि लगभग तपाईँको 90% कोर्स कभर गर्यो टिएससीको चाहिँ होइन, टिएससीको फर्स्ट पेपरको चाहिँ। तर टिएससीको मात्रै त तपाईँले लिनुभयो भनेपछि मिलेन, किनभने जस्तो कार्यालय व्यवस्थापनका कुराहरू छन्, त्योभित्र पनि सार्वजनिक व्यवस्थापनका कुराहरू छन्, यो प्रशासनतिरको चाहिँ पाठहरू रहेको छ। त्यसै गरेर शिक्षाको अझै के गरेर चाहिँ बढी खण्डहरू चाहिँ राखिएको छ प्रा.स.मा, तपाईँले सिलेबस हेर्नुभयो भनेपछि होइन। अब लेख्ने पेपर त अब त्यो छुट्टै नै भयो होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ त्यो पनि प्रा.स.को फर्स्ट पेपरको चाहिँ 60% कभर गर्छ र समग्र रूपमा प्रा.स.को भनिराख्दाखेरि टिएससी तयारी गर्नेले प्रा.स.को 30% मात्र तयारी हुन्छ। तर प्रा.स. तयारी गर्नेले चाहिँ तपाईँको के अरे टिएससीको फर्स्ट पेपरलाई चाहिँ 90% चाहिँ तयारी गर्छ। त्यो आइसिटीको पार्ट बाहेकको सबै तयारी चाहिँ कभर हुन्छ है। सर कोशीमा जिके आइक्यू छैन? छैन, कोशीमा जिके आइक्यू छैन, कोशीमा शिक्षा र रिटर्न पेपर मात्रै छ। मैले फेरि भने तपाईँले कोशी मात्रै भनेर चाहिँ अहिले इक्जाम दिने, त्यसपछि भोलि अर्को प्रदेशको खुल्छ त्यो प्रदेशको भनेर फेरि गर्ने, पर्सि अर्को खुल्छ अर्कोको फेरि गर्ने भनेर हो, त्यस्तो गर्ने होइन कि मजाले एकचोटि तयारी गरिसकेपछि हाम्रो सबै प्रदेशको लागि तयारी होस् र त्यो सँगसँगै चाहिँ हाम्रो चाहिँ के अरे सङ्घको लागि पनि तयारी हुने भएको कारणले गर्दाखेरि चाहिँ यो समग्रको प्याकेज चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्छ है। मैले साथीहरूलाई यो अनुरोध गरेँ। सर मैले नि टिएससी नि पढिरहेको छु अनि फेरि प्रा.स. लिए भने टाइम म्यानेजिङ हुन्छ होला कि नै भन्नुभएको छ। मजाले हुन्छ, केही फरक पर्दैन। दिनभरमा काममा हुन्छु के गर्ने भन्नुभएको छ। राति त काम हुँदैन नि हजुर है। दिनभर काम हुँदाखेरि राति काम हुँदैन। एउटा कुरो चाहिँ के बुझ्नु पर्यो साथी हो भनेपछि यहाँहरू सबैजना साथीहरूले चाहिँ भन्नुहुन्छ म त दिनभरि काममा हुन्छु, जब गर्छु होइन, त्यत्तिकै चाहिँ म पढ्नै भ्याउँदिनँ, कसैले चाहिँ अब घर आएपछि आफ्नो काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यसै गरेर चाहिँ तपाईँको कसैको लागि चाहिँ के अरे फ्यामिली चाहिँ अब समस्या हुन्छ होइन।
त्यस्तो चाहिँ धेरै साथीहरूको कमेन्ट आउँछ कि यो भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि बस एउटा बहाना हो साथी हो। अहिलेसम्म तपाईँहरूको छेउछाउमा पनि पास हुनुभएको होला, तपाईँहरूकै साथीभाइहरू पास हुनुभएको होला, उहाँहरूको विगत हेर्नुहोस् होइन। जो पास भएका साथीहरू हुनुहुन्छ, जस्तो हाम्रै सरहरू हुनुहुन्छ होइन, उहाँहरूको तपाईँहरूले विगत चाहिँ हेर्नुहोस्। कोही पनि साथीहरू चाहिँ तपाईँको दिनभरि सुत्ने कोही पनि हुँदैन, बुझ्नु भएन? दिनभरि सुत्ने मान्छे पासै हुँदैन। काममा पुरै फ्री छ भनेपछि त्यो पासै हुँदैन, बुझ्नु भएन? कसैको कलेज होला, कलेज पनि म्यानेज गर्दै पढ्दै त्यसरी पनि पास भएका होलान्, कसैले जब गर्दै गर्दाखेरि चाहिँ पास भएका चाहिँ हुन्छन् होइन। यो कसैले चाहिँ अब यतिसम्मको हुन्छ कि दिनभरि तपाईँको मजदुरी गरेर अनि बिहान बेलुका छोराछोरीहरूलाई हेरेर राति मात्रै पढेर पनि सफल भएका धेरै उदाहरणहरू हाम्रै संस्थाबाट चाहिँ धेरै साथीहरू शिक्षक सेवा पास हुनुभएको छ भनेपछि उहाँहरूले कसरी टाइम म्यानेज गर्नुभयो होला होइन। सो यो तपाईँहरूको एउटा चाहिँ आफ्नो मनलाई शान्त गर्नको लागि चाहिँ मसँग टाइम छैन, म्यानेज छैन, दिनभरि काममा हुन्छु, यता हुन्छु, उस्तो हुन्छु भन्ने चाहिँ यो मन शान्त गर्नको लागि त पुग्छ यसले। तर यही कारणले गर्दाखेरि तपाईँहरूको तयारी नपुग्ने, यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ तयारी चाहिँ के अरे क्लासमा चाहिँ ध्यान दिन नसकिने भन्ने कुरो चाहिँ होइन। यो तयारीको लागि अनेक किसिमको चाहिँ विकल्पहरू छन्। बस आफू चाहिँ म जसरी पनि पढ्छु भन्ने चाहिँ आफ्नो भित्री मनदेखि चाहिँ आउनुपर्छ। आफ्नो मन बुझाउनको लागि त अनेक किसिमको बहानाहरू चाहिँ हुन्छन्। सो ती बहानाहरू जति पनि आफूले चाहिँ प्रिपेयर गर्न सकियो है। तपाईँहरूले दिनभरि तपाईँको बिहान बेलुका तपाईँहरूले सकेसम्म लाइभ क्लास लिनुहोस्। लाइभ क्लास भ्याउनु भएन राति रेकर्ड क्लास छ, रेकर्ड क्लास मजाले त्यही जुम नै, जुमकै त्यही लाइभ क्लास नै रेकर्डको रूपमा आउने हो, मजाले त्यो लेख्दै चाहिँ पढ्दै गर्नुहोस् होइन। केही कुरा तपाईँले त्यहाँनिर बुझ्नु भएन भने सरहरूलाई डाइरेक्ट रूपमा चाहिँ तपाईँले सोध्न मिल्छ, त्यहाँबाट चाहिँ सरहरूलाई मेसेजहरू गर्नुहोस् होइन। अनेक छन् नि त विकल्पहरू चाहिँ होइन। मान्छे 24 घन्टामा 24 घन्टा त बिजी त कोही पनि हुँदैन नि त होइन, कोही पनि हुँदैन त 24 घन्टामा 24 घन्टा बिजी त होइन। सबैको लागि 24 घन्टा नै हो भनेपछि तपाईँ मात्रै एक्लो चाहिँ होइन भन्ने चाहिँ बुझ्नु पर्यो है। अनि त्यसै गरेर चाहिँ आजै पेमेन्ट गर्दा कति पैसा हुनुभएको छ, 4000 रुपियाँ शुल्क लाग्छ। भोलि बिहानैदेखि नयाँ ग्रुप हुन्छ। जो साथीहरू भोलि बिहानैदेखि चाहिँ तपाईँहरू क्लास जोडिन चाहनुहुन्छ, मजाले पढ्न चाहनुहुन्छ भनेपछि मजाले तपाईँहरूले क्लासमा जोइन गर्ने है। सर मैले प्रा.स.को तयारी गर्न फी पे गरेको बट मलाई टिएससीको जुम लिङ्क आउँछ भन्नुभएको छ। तपाईँले वाट्सएप ग्रुपमा हाम्रो मेसेज गर्नुहोला, त्यहाँ ग्रुपमा केही समस्या हुनुभएको सक्छ, तपाईँले त्यसकै आउँछ है। सर हजुरको फिजिकल क्लास हुन्छ कि हाम्रो सबै अनलाइनबाट हो। अनलाइन क्लासमा मजाले दैनिक रूपमा 4वटा क्लास पढ्ने, परीक्षाको अघिल्लो दिनसम्म मजाले पढ्ने, इक्जामहरू दिने, रेकर्ड भिडियो हेर्नु पर्ने, पूर्ण रूपमा पुग्छ है यति भएपछि। सर कुन बुक किन्दा राम्रो हुन्छ होला नासुको लागि भन्नुभएको छ। अब त्यसको लागि नासुकै क्लासमा चाहिँ कुराकानी गरौँला। सर मैले प्रावि TSC first and second paper class लिइरहेको छु, प्रा.स.को लागि केही डिस्काउन्ट हुन्छ भन्नुभएको छ। एकचोटि कल गर्नु होला, डिस्काउन्ट त्यो टिएससीको जुन तपाईँहरूले चाहिँ क्लास लिइरहनु भएको छ भनेपछि तपाईँहरूलाई डिस्काउन्ट गराउँला है। टिएससीको क्लास लिएको साथीहरूको लागि डिस्काउन्ट गर्न सकिन्छ र फ्रेस साथीहरूको लागि चाहिँ 4000 शुल्क लाग्छ। भोलिबाट चाहिँ हाम्रो नयाँ ग्रुप चाहिँ सुरु हुँदैछ र सबैजना साथीहरू भोलिदेखि चाहिँ यहाँहरू सबैजना साथीहरू चाहिँ क्लासमा जोइन हुनुहोला। र केही कुरा चाहिँ सोध्नुपर्ने छ, केही कुरा बुझ्नुपर्ने छ, अझै पनि कन्फ्युजन छ भनेपछि तपाईँले यो तल दिएको लिङ्कमा चाहिँ तपाईँले यो तल दिएको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ क्लासमा जोडिनुहोला। र यदि पढ्ने नै सोच छ, जागिर खाने नै सोच छ होइन, केही लाइफमा चाहिँ गर्ने नै सोच छ भनेपछि कृपया साथीहरू जति सक्दो चाँडोभन्दा चाँडो कक्षा लिएर जोइन भएर तपाईँहरू तयारी गर्नुहोला। किन भनेपछि एउटा क्लासले मात्रै पनि धेरै कुरा चाहिँ फरक पार्ने भएको कारणले गर्दाखेरि जति बढी चाहिँ तयारी राम्रोसँग गर्नुहुन्छ, जति चाँडो तपाईँहरू जोइन हुनुहुन्छ, त्यति नै तपाईँहरू चाहिँ अब्बल हुने भएको कारणले गर्दाखेरि यसमा कुनै किसिमको ढिलो नगरिकन चाहिँ यहाँहरू सबैजना साथीहरू जोइन हुनुहुनेछ। र आगामी जुन के अरे अहिलेको टिकटकको जुन भाइरल चाहिँ तपाईँहरूको चाहिँ सङ रहेको छ बेचेर सपना भन्ने चाहिँ हो, त्यो उसमा चाहिँ तपाईँहरूले सबै साथीहरूले चाहिँ टिकटक बनाउन पाउनुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छु। सबैजना साथीहरू जोडिनुहोला, सबैजना साथीहरू पास हुनुहुनेछ भन्ने चाहिँ अपेक्षा गर्दै आजको लागि हामीहरू छुट्टिन्छौँ। भोलिबाट नियमितको रूपमा तपाईँहरूमा चाहिँ भेट हुने नै छ। आजलाई छुट्यौँ साथी हो। हस्, नमस्कार, शुभरात्रि।